यो अहिलेको योगै यस्तो छ हैन। मङ्गल, शनि, राहु, केतुले राजनीतिक उथल पुथल हुन्छ र नयाँ पुस्ताहरूले नपत्याएका नसोचेका व्यक्तिहरूले चाहिँ अबको दिनहरूमा चाहिँ यो देशमा चाहिँ शासन गर्छन् भनेर मैले भनिसकेको छु बारम्बार। एउटै कुरा फेरि कति दोहोऱ्याउने, त्यसैले मैले 84 आउँदैन 84 आउँदैन भन्नुको कारण यो हो, यो बुढाखाडाले फेरि 84मा नेतृत्व गर्दैन भन्न खोजेको हो हैन।
होइन, ओलीले गर्न खोजेका के हुन्? उपाध्यक्ष, एमालेको उपाध्यक्ष जस्तो मान्छेलाई पार्टीको सदस्यता नरहने गरी निष्कासन गरिदिए, अनि त्यस पछाडि के अरे भिम रावलको साँठगाँठ फेरि उता दुर्गा प्रसाईसँग। एमालेमा के अब भुइँचालो आउनु थाल्यो हो?
हो, खड्ग प्रसाद ओलीको अहिले ठुलो खड्को छ, शनिले उहाँलाई उग्र बनाइराखेको छ, खड्को छ, शनिले उहाँलाई उग्र बनाइराखेको छ, राहु केतुले सताइराखेको छ हैन।
खड्ग प्रसाद ओलीको खड्को छ। के गर्नु
त्यो
यो खड्को कटाउनलाई के गर्नुपर्ने ओलीले?
खड्को घटाउनुलाई अब केही पनि गर्नु पर्दैन, उहाँ चुपो लाएर हैन ट्याङ्कुलाइजर खाँदै बेडमा बस्ने के, उहाँलाई बेडमा बस भनेर पठाएको हो हैन, बेडमा बस्ने त्यति मात्र
राजीनामा दिएर? अब भने पछाडि अब दुर्गा प्रसाईं र भिम रावलको साँठगाँठ अब त देखिहाल्यौँ होइन। अब मिलेर अगाडि बढ्ने सम्भावना कतिको छ त? अथवा कि उनी अतिथिको रूपमा मात्रै दुर्गा प्रसाईले निमन्त्रणा गरेका थिए कि अथवा साँच्चीकै अब यिनीहरू भनौँ गठबन्धन गरेर अगाडि बढ्ने, मिलेर अगाडि बढ्ने के छ सम्भावना? तपाईँ त अलिकति दुर्गा प्रसाईसँग पनि अलिकति नजिक हुनुहुन्छ।
हैन। ओ हैन, दुर्गा प्रसाईसँग नजिक मात्रै होइन, उहाँको हरेक कुराहरूमा मैले चाहिँ उहाँले मलाई सोध्नु पनि हुन्छ, सल्लाह पनि लिनुहुन्छ र केही दिन अगाडि कस्टडी पर्नु अगाडि पनि मैले उहाँलाई तपाईँ कस्टडी पर्दै हुनुहुन्छ भनेको, फेरि पनि उहाँलाई कस्टडी पर्ने योग छ होइन।
ए दुर्गा प्रसाईलाई फेरि कसरी पढ्ने हो छ?
हजुर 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 हजुर। अलिकति तपाईँको के हुन्छ नि, तपाईँको उच्च योग भएको समयमा अनि यो तुच्छ व्यवहारहरू गरिन्छ कि अलि रुखो बोलीहरू होइन, त्यस्ता काम कार्यहरू गरिन्छ। त्यस्ता कार्यहरू गर्दाले अहिलेको शासकहरूले सकेसम्म पेल्न खोज्छन् होइन। यो छ योग छ दुर्गा प्रसाईज्यूको, फेरि पनि होइन सचेत रहनु होला, मेरो प्रिय व्यक्ति पनि हुनुहुन्छ उहाँ होइन, सचेत रहनु होला, तपाईँलाई फसाउने कोसिस गर्दै हुनुहुन्छ। तर हो, भिम रावल, दुर्गा प्रसाईं र अन्य विभिन्न इभन प्रचण्डज्यू अब घुस्न जाँदै हुनुहुन्छ, उहाँहरूको गोप्य मिटिङ र वार्ता पनि भइसक्यो। म त एउटा ध्यान गर्ने तपस्वी हो होइन। तपाईँहरूले सायद कुनै ठाउँमा म तपस्या गरिराखेको ठाउँमा के अरे भेट्नुभएको थियो, त्यो बेलामा बाढी पहिरो केही पनि गएको थिएन, तर मैले त्यो भनेको थिएँ। जनताले त्यो भिडियो पनि हेर्नुपर्ने छ, तपाईँकै च्यानलबाट मैले भनेको थिएँ, तपाईँले पेजमा पनि हाल्नुभएको रहेछ, च्यानलमा पनि हाल्नुभएको रहेछ। केही दिन अगाडि मात्रै मैले हेरेको थिएँ, त्यो बेलामा जनता सचेत भएर सरकार सचेत भइदिएको भए यत्रो बाढी पहिरोले होइन मानिसहरू क्षति त हुन्थ्यो, तर पनि यति ठुलो क्षति हुने थिएन होइन। त्यसरी नै अब पनि हाम्रा खड्का प्रसाद ओलीज्यूले होइन सचेत हुनु भएन भने उहाँलाई ठुलो खड्को छ होइन, विनाश हुन्छ। जसरी चाहिँ विनाश भयो बाढी पहिरोले, त्यसरी नै उहाँको पार्टी विनाश हुन्छ, सखाप हुँदैछ
होइन, दुर्गा प्रसाईं र भिम रावल अगाडि बढ्ने सम्भावना त हामीले देख्यौँ, तपाईँले पनि छ भनेर भन्नुभयो।
होइन। दुर्गा प्रसाईं र भिम रावल मात्रै होइन क्या, दुर्गा प्रसाईं, भिम रावल र अन्य साना दलहरू, मधेसका दलहरू छन्, चुरे बाबर पार्टीहरू छन्, अन्य ससाना पार्टीहरू मिलेर एउटा यस्तो संयुक्त ठुला पार्टी बन्छन् जो चाहिँ यो देशका शासक हुन्छ
होइन, अहिले मिलेर अगाडि गएर फेरि बिचमा गएर फुट्दियो भने फेरि के होला त अवस्था?
होइन। यिनीहरूको यो शनि र मङ्गलको कारणले मिल्ने फुट्ने मिल्ने फुट्ने मिल्ने फुट्ने हुन्छ, तर अन्तिममा गएर यिनीहरू नै मिलेर शासन गर्छन्।
भने पछाडि दुर्गा प्रसाईं, भिम रावल, प्रचण्ड सबै मिलेर यो एमालेलाई कमजोर बनाउन खोजेका हुन्।
एमालेलाई कमजोर बनाउनु खोजेको नि, एमाले आफै कमजोर बन्दैछ क्या। मैले अहिले भनिहालेँ, उहाँलाई खड्को छ, दशाले घेरिराखेको छ होइन।
अब के गर्लान् त यिनीहरू मिलेर अथवा पार्टी छुट्टै एउटै पार्टी खोलेर यिनीहरू अगाडि बढ्लान् कि अथवा यिनीहरू यो अभियानकै रूपमा अहिले अगाडि बढ्छन्?
ठ्याक्कै अहिले नै यिनीहरू पार्टी खोलेर एकीकृत भएर चाहिँ जाँदैनन्, अभियानकै रूपमा जान्छन्। र अब देशमा बदलिँदो परिस्थिति आएपछि यिनीहरू एकजुट भएर अनि कसरी लड्छन् र यिनीहरू नै भविष्यका सुपरस्टार भनेको यिनीहरू हुन्। जसरी अहिले खड्का प्रसाद ओली, शेरबहादुर देउपा हुनुहुन्छ नि, तर भविष्यका यिनै हुन् कर्णधारहरू, दुर्गा प्रसाईं, बालेन यिनीहरू हुन्।
भविष्यका कर्णधारहरू यिनीहरू नै। कस्तो भनेपछि पछाडि 83मा यिनीहरूको पार्टी खोल्ने योजना हो कि के हो?
83 84, 84को अन्तिम अन्तिममा पनि हुनसक्छ, तर 84मा चुनावै हुँदैन, 84सम्म यिनीहरू रहँदै रहँदैन कि, यो मैले पटक पटक भनेको थिएँ।
के हुन्छ त 84मा?
अब 84मा नयाँ संरचना बन्छ, नयाँ व्यवस्था बन्छ, नयाँ पार्टीहरू खोल्नेला होइन।
कस्तो नयाँ खालको कस्तो संरचना हुन्छ ठ्याक्कै भनिदिनुहोस् न।
अब अहिले यो दुनियाँ हजारौँ योहरू छ नि के अरे राजाहरू पाल्ने यो व्यवस्था चाहिँ के अरे अन्तिम हुन्छ तपाईँको।
कस्तो
कार्यकारी प्रधानमन्त्री, स्वच्छ प्रधानमन्त्री, जनताले छानेको प्रधानमन्त्री हुन्छ, संसदले छानेको प्रधानमन्त्री हुँदैन।
एउटै राजा हुन्छन् भन्नु खोजेको तपाईँले? राजा आउँछन् भन्नु खोज्नु भएको तपाईँले?
एउटा न एउटा व्यक्ति त आउँछन् जसलाई जनताले चुनेका व्यक्ति हुन्छन् कि
राजाको कुरा गर्दै गर्दा अस्ति भर्खरै पूर्व राजा ज्ञानेन्द्र शाह भारत भ्रमणले गर्दा नेपालमा जस बाढी पहिरो नै गएको छ।
जान्छ पनि। मैले अघि नै भनिसकेँ तपाईँहरूलाई, अब यो देशमा के छ भने यथार्थ सत्य बोल्न नि गाह्रो छ क्या।
राजनीतिका व्यक्तिहरू एकदम त्रसित छन् अहिले।
हो, उहाँहरूलाई यथार्थ सत्य पनि थाहा छ क्या, त्रसित मात्रै होइन, यथार्थ सत्य पनि थाहा छ। उहाँहरू यति मात्रै हो, मृत्यु अवस्थामा जेल जान चाहनुहुन्न, मृत्यु अवस्थामा यो देश छोडेर जान चाहनुहुन्न, यति मात्र हो। सकेसम्म यहाँ कस्तो भयो भने नि तपाईँको लामो समयसम्म यिनीहरूले चलाउँदाखेरि ब्युरोक्रेसीका प्रमुखदेखि लिएर न्यायालयका प्रमुखदेखि लिएर होइन, उहाँहरू सबैजना अहिले दोषीका करारहरू हुन् क्या। यदि यी नयाँ व्यक्तिहरू र राज संस्था यो देशमा हुँदैन, सबैजना जेल जान्छन् क्या। अनि यिनीहरू कार्यकारी प्रमुखहरू जति पनि छन् नि, यिनीहरू त्यो अवस्था हाम्रो नआओस् भनेर भगवान्सँग प्रार्थना गरिराखेका छन् र कुबाटो हिँडिराखेका छन्, यति मात्र फरक हो।
होइन, इन्डियाको नरेन्द्र मोदीले पनि राजा हिन्दू राष्ट्रसहितको राजा चाहेका हुन्।
हो, यथार्थ सत्य थिए,
इन्डियाले चाहेपछि नेपालमा राजा आउने सम्भव छ?
किन छैन, किन छैन? इन्डियाले मात्रै होइन, विश्वले अहिले नेपालमा राज संस्था आओस् भनेर चाहिरहेको छ। इभन अमेरिकाले चाहिरहेको छ, चाइनाले चाहिरहेको छ। चाइनाले त राजालाई निमन्त्रणा गरिराखेको छ त, राजा आफै चाहिँ नजानु भएको। अस्ति इन्डियाबाट चाइना जाने उहाँको थियो, फेरि कारणवश उहाँ यहाँ फर्किनु भयो। चाइनाले पनि उहाँलाई सम्मानका साथ बोलाइराखेको छ भने भुटानमा त गएर सम्मानित बनेर आउनुभयो, भुटानका राजा आएर भेट्नुभयो भने विभिन्न देशमा नर्वे, फिनल्यान्ड, डेनमार्क जस्ता जहाँ जहाँ राज संस्था छ नि त्यहाँका सबैले चाहिँ राजा आउनुपर्छ यो नेपालमा, राज संस्था चाहिन्छ भनेर चाहिँ भन्नुपर्छ।
हो। तपाईँहरू राज संस्था, तपाईँहरू जस्ता केही ज्योतिषहरूले र केही विज्ञ मान्छेहरूले पनि यो 83मै राजा आउँछन् है, राज संस्था फर्किन्छन् भनेर भन्छन् नि, के हो यो सत्य तथ्य यथार्थ?
राजतन्त्र होइन है, राज संस्था। तपाईँलाई मैले बारम्बार भनिराखेको छु, 84 आउँदैन, 84 आउँदैन, 84 आउँदैन भनेर कतिचोटि भनौँ?
होइन, 81मै राजा राज संस्था फर्किन्छन् भनेर भन्छ
होइन, त्यो चाहिँ सम्भव छैन। किनभने तपाईँलाई के भन्छु भने अहिले सूर्य र चन्द्रमा चाहिँ पृथ्वीबाट धेरै टाढा गएको भएर ठ्याक्कै ज्योतिषशास्त्र मिल्दैन तपाईँको है। त्यो पहिलाको जस्तो घडी पला छैन, त्यसैले डेट तोकेर भन्न सकिँदैन।
होइन, डेटै तोकेर भनेका छन् नि केही ज्योतिषहरूले त।
हो, त्यस्तै मूर्खताले गर्दा फेल खाने हो क्या होइन।
होइन,
चन्द्रमामा पठाएको रकेट त पुग्छ कि पुग्दैन चन्द्रमा?
तपाईँहरू जस्तो ज्योतिषहरूको पनि यो चिना हेर्ने अथवा ग्रह दशाहरू हेर्ने आफ्नो विधि हुन्छ हो।
हो, कोही गणितीय शास्त्रले हेर्छ, कोही हस्तरेखा हेर्ने हुन्छ होइन।
होइन, केही व्यक्तिहरूले केही ज्योतिषहरूले भन्नुभएको छ त्यो 81मा राजाको एउटा शुभ साइत छ भनेर भन्दै हुनुहुन्छ। तपाईँले फेरि
केही ज्योतिषले त कार्तिक 15 गते यो सरकार ढल्छ पनि भनेको थियो। त्यो मूर्ख कुरा नगरौँ न, मैले अघि नै भनिसकेँ त। अहिले चन्द्रमा चाहिँ पृथ्वीको सतहबाट धेरै माथि पुग्नु भएको छ, त्यो कारणले गर्दा तिथिमिति मिल्दैन क्या। तपाईँको साँच्ची नै भन्ने हो भने 11 महिना मात्रको यो एक वर्ष हुन्छ।
तपाईँको ज्योतिष विद्याले के भन्छ ठ्याक्कै भनिदिनुहोस्,
मेरो ज्योतिष विद्यालय के भन्छ नि, 84सम्म राजा आउँछ, ग्यारेन्टी आउँछ, ग्यारेन्टी आउँछ, राज संस्था आउँछ, राज संस्था आउँछ।
कहिलेसम्म राजा आउँछ? 84 ग्यारेन्टी। एकजना के छेत्री भन्ने थिए, उनले गीता नै छोएर कसम खाएका थिए, उनी पनि चर्चित ज्योतिष नै थिए। 81मा राजा आउँछ भनेका थिए, यदि गीता नै छोएर कसम खाएका थिए, पछि उनी भाग्नुपर्ने अवस्था आएको थियो। त्यस्तै त हुँदैन नि।
मैले भनेका कुराहरू प्रचण्डलाई भनेको कुरा पुगेको थिएन कि, रविलाई भनेको कुरा पुगेको थिएन कि, दुर्गा प्रसाईज्यूलाई भनेको कुरामा पुगेको थियो कि, एउटा समाजसेवी प्रकाश भुजेल झाँक्रीज्यूलाई भनेको मैले पुगेको थिएन कि होइन।
तपाईँ त्यसमा विवादमा पनि तानिनु भयो।
र तपाईँको मिडियाबाट भनेको थिएँ होइन, दुर्गा प्रसाईं र प्रकाश भुजेललाई खाल्टो खन्ने मान्छे जेल जाँदैछ भने आज ऊ पनि जेल गइराखेको छ। अनि त्योभन्दा अरू के भन्नु होइन।
अब जस्तै मानौँ अब ठिक छ, तपाईँको आफ्नो तरिकाले विश्लेषण गर्नुभएको छ, अरूले अरूको तरिकाले विश्लेषण गर्नुभएको छ र आम जनताले चाहिँ राजा नै चाहेका छन्, होइन त?
हो होइन, एउटा कुरा के फरक छ नि, पेसा र फेसनमा फरक छ क्या। यो मेरो शास्त्र, मैले ज्योतिष शास्त्र गर्ने मेरो पेसा होइन, मेरो फेसन हो। म यथार्थ सत्य बोल्छु, बारम्बार ध्यान तपस्या गरेर एउटै कुरा एकैचोटि देख्ने बित्तिकै म हावाको तालमा भन्दिनँ होइन। Repeat and repeat, repeat and repeat. म तपाईँले देखिहाल्नु भएको छ मेरोमा चराचुरुङ्गी ढुकुरहरू छ होइन, यिनीहरूलाई म पठाइदिन्छु के।
त्यो तरिकाले फेसन भन्नुभयो तपाईँले?
होइन होइन, फेसन होइन, यिनीहरूलाई पठाइदिन्छु। यिनीहरूले आत्मासँग कुरा गर्छन्, म्यासेज ल्याउँछन्। तपाईँलाई थाहा नहोला, दोस्रो विश्वयुद्धमा अमेरिकाले परेवालाई एउटा स्पाईको रूपमा युज गरेको थियो।
ए भनिसकेपछि तपाईँको जासुस, हामीले यो दृश्य त हामीले खिचेका छौँ होइन, यो तपाईँले यहाँ चराचुरुङ्गीहरू छन् तपाईँकोमा, के तपाईँका गण, तपाईँका जासुसहरू हुन्
हजुर हजुर, ओ सत्य यथार्थ भन्दा मेरो जासुस हुन् यिनीहरू। हो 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 हो, दरबारमा जान्छ। दुर्गा प्रसादज्यूलाई सोध्नुहोस्, म यही मन्दिरमा बसेर मैले भनेको थिएँ, तपाईँलाई समात्दैछ सर, तपाईँलाई समात्दैछ, ढोका लाएर बस्नुहोस् भन्दै
होइन? तपाईँले कहाँ कहाँ होइन, तपाईँले यी जासुसहरूलाई कहाँ पठाउनुहुन्छ, कस्तो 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 खालको समाचारहरू आदान प्रदान गर्नुहुन्छ तपाईँले यी चराचुरुङ्गीबाट?
यहाँ के भइराखेको छ, कसले के गरिराखेको छ, कसले के गरिराखेको छ। विशेष गरेर अरू चाहिँ म त्यति व्यक्तिको चासो गर्दिनँ होइन। राजनीतिक दलमा के भइराखेको छ होइन, यो देशमा के हुँदैछ, यो देशको भविष्य के हुँदैछ होइन, यो के अरे तपाईँको 2025 82 कस्तो हुँदैछ होइन, 82 पछिका दिनहरू कस्तो आउँछ, यी कुराहरू चाहिँ म यस्तैबाट बुझ्ने हो। सूक्ष्म ज्ञान भनिन्छ यसलाई।
ल ठिक छ, मानिलिउँ अब के अरे, ल तपाईँकै भाषामा भन्नुपर्दा 84मा यदि राजा आइहाल्यो भने राजनीतिमा के होला, कस्तो खालको बाढी पहिरो जाला,
उथल पुथल हुन्छ,
कसरी उथल पुथल, त्यो पनि क्लियर पार।
वान म्यान आर्मी जस्तै जस्तै बालेनहरू जस्तो मान्छेहरू, हर्क साम्पाङ, गोपी हमाल जस्ता मानिसहरू जन्मिन्छन् यो देशमा, उथल पुथल हुन्छ। र
जननिर्वाचित प्रधानमन्त्री
ओ जननिर्वाचित प्रधानमन्त्री हुन्छ कि यो कुनै एउटा व्यक्तिले सङ्गठनले चुनेको प्रधानमन्त्री, संसदले चुनेको प्रधानमन्त्री हुँदैन।
हुन्छन्, मानिलिउँ को होला त? ल
अनि ठ्याक्कै अहिले यो नामै नभन्नु, ठ्याक्कै नामै नभन्नु।
को होला त मानिलिउँ न। अहिले चर्चामा आएका विभिन्न छन्, बालेन शाह छन्, हर्क साम्पाङ छन्, रवि लामिछाने छन्, अथवा ज्ञानेन्द्र शाही छन्, होइन, गोपी हमाल छन्।
औ तपाईँलाई भनिहालेँ, उच्च योग भएको बेलामा कहिले कहिले मान्छेहरू त्यो उच्च योग एकदम हाइवे बाटो हुन्छ नि, त्यो बेला मानिसहरूले गाडी तीव्र रूपले कुदाउँछ क्या, अनि दुर्घटना पनि हुनसक्छ। यदि दुर्घटना गर्नु भएन भने बालेनजी हो।
बालेनजी,
योग उहाँको एकदमै उच्च छ, एकदमै उच्च छ होइन। तर यो उच्च योग भएको बेला मानिसहरूलाई अलिकति बढी रिस हुने, उग्र हुने हुन्छ कि, त्यस्ता गर्नाले अलिकति कार्यहरू घटनाहरू घट्न सक्छ।
बालेनले राजालाई सपोर्ट गर्ला नि त?
किन नगर्ने?
खोइ त अहिलेसम्म त बालेन त राजाको पक्षमा केही, राजाको बारेमा केही बोलेको हामीले सुन्दैनौँ,
होइन होइन, उहाँ फाल्टुमा बोल्दै हिँड्नुहुन्न, उहाँ फाल्टुमा बोल्दै हिँड्दै हुनुहुन्न, रिबन काट्न उद्घाटन गर्न कहीँ जानुहुन्न।
त्यसरी जानुहुन्न।
उहाँ
जस्तै दुर्गा प्रसाईले राजा नै चाहन्छन्, राजासँग राम्रो साँठगाँठ पनि छ।
दुर्गा प्रसाईले होइन, नेपाली माटोले नेपालीले राष्ट्र।
भोलि जस्तै मानौ भीम रावल र दुर्गा प्रसाईं मिलेर अगाडि बढ्यो भने राजालाई साथ समर्थन दिन्छन् यिनीहरूले?
अफकोर्स भीम रावलले त्यत्रो रुद्राक्ष लगाएको देख्नु भएन, त्यो भनेको के हो? त्यो भनेको के हो? हिन्दू धर्मलाई मान्छु हो।
त्यो हिन्दुत्व झल्काएको त्यसले।
अनि यो देशमा पुजारी को हो त? यो देशको पुजारी को हो त? मठ मन्दिरको पुजारी को हो त? भूमिपुत्र को हो त? भीमेश्वरलाई पूजा गर्ने पुजारी को हो त? राज संस्था हो, राजपरिवार हो, त्यो त राख्नै पर्छ। कुमारीको पूजा गर्ने को हो त? कुमारीलाई ढोग्ने को हो त? राष्ट्रपति होइन नि। तपाईँहरूलाई यो कुरा जानकारी छ कि छैन? जब राजालाई राजा बनाइन्छ नि, त्यो बेलामा विभिन्न तान्त्रिकहरू राखेर, विभिन्न समुदायहरू राखेर, तान्त्रिक विद्याले उहाँलाई बाँधेर, समुदायलाई राखेर शपथ खेलाएर, आजदेखि त यो कुमारीको पुजारी भइस्, दक्षिणकालीको पुजारी भइस्, भीमेश्वरको पुजारी भइस्, भीमेश्वरमा पसिना आयो भने यसरी पञ्चबली चढाइस् भनेर उहाँलाई प्रतिबद्धता गराएको हुन्छ भने उहाँले त्यो प्रतिबद्धता अनुसार काम गर्नुपर्ने हुन्छ कि। त्यही हो तान्त्रिक विद्या भनेको। तपाईँ इतिहास खोज्दै हिँड्नुहोस् होइन, मल्लकालीन पालामा, लिच्छवीकालीन पालामा होइन, इभन मनकामना भगवान् कसरी तान्त्रिक विद्याले बाँधेको हुन्छ, दक्षिणकालीलाई किन तान्त्रिक, यसको लागि लामो समय लाग्छ। तपाईँहरू मसँग छलफल गर्न आउनुहोस्, म प्रत्येक देवी देवताको कुराहरू तपाईँहरूलाई भनिदिन्छु।
अब केही दिन पछाडि राप्रपाले पनि एउटा आन्दोलनको घोषणा गरेको अवस्था छ। राप्रपाले नै राजा ल्याउने पो हो कि भन्ने एउटा कता कता यो हल्ला सुनिन्छ।
राप्रपाले मात्रै राजा ल्याउन सक्दैन।
होइन होइन, मानौ एउटा राप्रपाले त एउटा लिडर त राप्रपा नै छ नि त, होइन?
होइन होइन,
जनताहरूलाई सडकमा ल्याउने त राप्रपाले गरिरहेछ नि त, होइन? भोलि यही आन्दोलन सफल त हुने होइन भनेको छ नि त।
तपाईँलाई हो राज संस्था त आउँछ, तर राप्रपाकै कारणले मात्रै चाहिँ आउँदैन है।
होइन, राप्रपा पनि राजाकै पक्षमा छ, कमल थापा पनि राजाकै पक्षमा छ। यो के अरे दुर्गा प्रसाईका झन् 32 लाख सदस्य छन्।
हजुर
खोइ त किन अहिलेसम्म किन मौन छन् त? कि समय आएको छैन?
होइन, यस्तो समय आएको छैन। सबैको छोरा पाउने पनि 9 महिना गर्भमा राख्नुपर्छ, अनि त्यहाँबाट पाउँछन् नि होइन।
ए भनिसकेपछि ती 32 लाख सदस्य पनि अहिले गर्भमै छन्, जन्मेका छैनन्।
गर्भमा छन्, जन्मिसकेका छैन, जन्मेका छैन।
कहिले जन्मिन्छन्?
मैले भनिहालेँ त 84 आउँदैन भनेर, अनि त्योभन्दा कति पटक पटक एउटै कुरा दोहोऱ्यायो भने तपाईँहरूलाई।
अब भने पछाडि अब राप्रपाका पनि 2-4 लाख सदस्य छन्, दुर्गा प्रसाईले भन्छन् 32 लाख सदस्य छन् भनेर।
हजुर हजुर,
अब भीम रावलका पनि त्यस्तै सदस्य छन्। अब यी सदस्यहरू सबै एकीकृत भएर सडकमा आयो भने राज संस्था आउनु सम्भव त 100% छ होइन?
आइहाल्छ आइहाल्छ।
कहिले आउनु?
देख्नुभयो देख्नुभयो,
जासुस पठाउनु भयो त? कहाँ पठाउनु भयो?
उहाँले म्यासेज ल्याउनुहुन्छ बेलुकासम्म होला, भोलि आउनु होला।
म्यासेज ल्याउन जानुभयो हो?
हजुर हजुर,
भने पछाडि तपाईँको यो भिडियो चाहिँ हामीले प्रमाण स्वरूप राखौँ होइन त?
राख्नुहोस्, जनताले राख्नुहोस् क्या, तपाईँहरू त डिलिट पनि गर्छ, जनताले चाहिँ सेभ गरेर राख्नुहोस्।
होइन, हामी पनि राख्नेछौँ होइन, हामी पनि राख्छौँ।
हस् हस् हस्, धन्यवाद धन्यवाद धन्यवाद।
यो प्रमाणसहित स्वरूप हामीले यो भिडियो राख्नेछौँ। 84मा यही भिडियो फेरि बाहिर ल्याउनेछौँ, निकाल्छौँ।
निकाल्नुहोस् होइन, अनि जनतालाई भन्छु त्यो बेला मैले बोलेका वचन पुरा भयो भने मलाई ढुङ्गाले हान्नुहोस् क्या। म गीता छोएर अरू जस्तो शपथ खाएर लुकेर बस्दिनँ होइन, म फिल्डमा निस्किन्छु, योद्धा हुँ, म फिल्डमा निस्किन्छु, त्यो बेला मलाई ढुङ्गाले हान्नुहोस् क्या।
ल ठिक छ, हामीले यो प्रमाण स्वरूप राखिरह। जस्तै अस्ति दुर्गा प्रसाईं र भीम रावलको एक ठाउँमा हामीले देख्यौँ, सायद तपाईँ पनि त्यही हुनुहुन्थ्यो होला।
हजुर
खास त्यहाँ कस्तो कस्तो खालको कुराहरू भयो? तपाईँहरूको त गोप्य मिटिङ भएको थियो होला, के थियो थोरै जनतालाई पनि सुनाइदिनुहोस् न।
हजुर हजुर, होइन सबै गोप्य मिटिङहरू जनतालाई सुनाउन मिल्दैन।
होइन, सुनाउनु मिल्ने टाइपकाहरू।
भ्रष्टाचारको विरुद्धमा जाने होइन, भ्रष्टाचारीहरूलाई यो देशबाट लखट्ने, अबको शासन व्यवस्थामा भ्रष्टाचार एउटा पनि नराख्ने। गर्दाखेरि त ठ्याक्कै क्यालकुलेसन गर्दा त अहिलेका 82% मानिसहरू रहेछन् क्या।
82%।
82% मानिसहरू चाहिँ जुन संसदीय व्यवस्थामा रुमलिएर बसेका छन्, यिनीहरू सबै त भ्रष्टाचारीमा पर्छन्। अब गाह्रो चाहिँ यहाँनिर छ क्या तपाईँको। त्यहाँमध्ये पनि केही व्यक्तिलाई मात्रै चुनेर जुन भ्रष्टाचारी गाएर पनि वरिष्ठ भ्रष्टाचारीहरू छन् होइन, यिनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ। अरू त सिकाएर गरेका त हुन् सिकारुहरू होइन, यिनीहरूलाई क्षमा दिनु सक्ने मान्छेलाई क्षमा दिनुपर्छ र क्षमै दिनु नसक्ने मान्छेहरूलाई जसरी राणाहरूलाई भगाए नि, तर राणाहरूलाई भगाएर पनि सबै राणाहरूलाई त भगाएन नि त। पशुपति शमशेर पनि राणै थिए तर कुशल राणा थिए नि त होइन, त्यस्तै हो।
कुशल राणा।
त्यही कुराहरू भइराखेको छ।
त्यस्तै त्यस्तै खालको कुराहरू भयो।
त्यति मात्रै होइन, तपाईँहरूलाई थाहा नहोला होइन, दुर्गा प्रसाईं छुट्ने बित्तिकै पश्चिमको यात्रा गर्नुभएको थियो। त्यो बेलामा ज्ञानेन्द्र सरकार पनि त्यहीँ होइसिन्थ्यो, उहाँहरूको मिटिङ र भेटवार्ता पनि भइसकेको छ होइन, गोप्य भेटहरू भइसकेको छ भने धेरै धेरै ठुलो रहस्यहरू छ यहाँभित्र होइन।
नेपालगञ्जमा गोप्य भेट
सबै कुराहरू अहिले जनताको अगाडि क्यामेराको अगाडि भन्न पनि मिल्दैन र भन्न पनि चाहिएन। तर यो देशमा अब जनताले रोजेको प्रधानमन्त्री हुन्छ र राज संस्था हुन्छ, यो that for sure
होइन, यो व्यवस्था फालेर फेरि हामीले फेरि राजा आउँदा पनि फेरि त्यही पारा भयो भने जनताले के, जनता कसरी जिउने? जनता त आक्रोश त आइन, आक्रोशमा त आइ नै हाल्छन् होला।
होइन। नेपालको इतिहासमा हेर्नुहोस्, नेपालको इतिहासमा हेर्नुहोस् होइन, राज संस्थाले कहिले पनि यति साह्रो भ्रष्टाचार गरेन र देशलाई बेचेन, खोला नदीलाई बेचेन, यो धर्म संस्कृति मासेन, पानी पौवाहरू मासेन, संरक्षण गरेर राखे होइन। त्यसैले राजालाई थाहा छ देश बिनाको प्रजा बिनाको म राजा बन्न सक्दिनँ भनेर होइन। पैसाले भोट किनेर म राजा हुने होइन, जनताले चाहेर हुने हो भने उहाँलाई थाहा छ। र आज उदाहरणको लागि राज संस्था जुन जुन देशमा छ त्यो देशका जनताहरू कति खुसी र सुखी छन् होइन। आज राजा भइराखेको भए यो देशमा पनि तपाईँ हामी यसरी रुनुपर्ने थिएन होला क्या, कराउँदै हिँड्नुपर्ने थिएन होला। यो यथार्थ सत्य हो, यसलाई स्वीकार्नुहोस्।
ठिक छ, हामी कामना गरौँ, हामीलाई जो आए पनि हामीलाई चाहिँ सुख शान्ति समृद्धि होइन, त्यही नै हो नि त हामीलाई चाहिँ शिक्षा स्वास्थ्य रोजगार होइन, त्यही नै हो नि त हामीले चाहेको, त्यही नै चाहन्छौँ हामी आम नेपाली जनताले होइन।
हजुर हजुर हजुर, हो हो हो,
भन्दै हामी के गरौँ, बिदा लिउँ।
हस् त बिदा लिउँ। जनताले सक्दो यस्तो भिडियोहरू चाहिँ सेभ गरेर सेयर गरेर आम जनताको सामुन्ने पुर्याइदिनुहोस्, ताकि तपाईँहरूले मलाई ढुङ्गा हान्ने मौका पाउनुहुन्छ है। नभए तपाईँहरूले वास्तै गर्नुभयो भने त ढुङ्गा कसरी हान्नुहुन्छ होइन? ढुङ्गा हान्नुहोस्।
ढुङ्गा हान्नुहोस् होइन, राम्रो कामलाई चाहिँ सम्मान दिनुहोस्, नराम्रो कामलाई चाहिँ
अरे उहाँहरूले सम्म बाबा म कुनै पनि मानिसलाई ज्यानको माया हुन्छ क्या, त्यत्तिकै मलाई ढुङ्गा हान्नुहोस् त भन्दिनँ नि होइन। उहाँहरूले ढुङ्गा हान्ने मौकै पाउनुहुन्न त कसरी ढुङ्गा हान्नुहुन्छ होइन? त्यो
रवि लामिछानेले भने जस्तो मलाई कसैले लडाउनु पर्दैन, भोलि म गलत बाटोमा हिँडेँ भने मलाई एउटा सानो फट्याङ्ग्राले पनि लडाउँछ होइन, त्यही नै।
हो, हो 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 हो, त्यही हो, त्यही सत्य, यथार्थ सत्य त्यही हो।
हस् त, समय समाजको लागि धेरै धेरै धन्यवाद।
हस् त, हस् त, तपाईँहरूलाई पनि धन्यवाद यस मन्दिरमा आइदिनु भयो।